सबै क्षेत्रको सहयोग र सहभागितामा सगरमाथा संवादलाई विशेष बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना हुने सगरमाथा संवाद निर्देशक समितिको पहिलो बैठकको अध्यक्षता गर्दै संवादको तयारी हरेक हिसाबले त्रुटिहीन हुनुपर्नेमा जोड। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर संवाद आयोजना गर्न लागेको जानकारी। सरकारले राष्ट्रिय विपद जोखिम प्राधिकरणको कार्यकारी प्रमुखमा दिनेश प्रसाद भट्टराईलाई नियुक्त गर्यो। विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदको निर्णय। चैत्र 24 गते रामनवमीका अवसरमा सार्वजनिक बिदा दिने तथा नेपाली सेनातर्फ उपरथी सहायक रथी एक पदमा बढुवा र सहायक रथी पद एकमा पदावधि थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। समावेशी र समानुपातिक व्यवस्थासहितको अहिलेको संविधान निकै राम्रो रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। अहिलेको प्रणालीले कुनै पनि दलको बहुमत आउन कठिन भएकाले यसलाई बुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्ने धारणा। पार्टीले धेरै मेहनतका बावजुद पनि कंग्रेस ठूलो पार्टी बन्न सफल भएको जिकिर। संविधानमा महिलाहरूलाई दिएको अधिकारकै कारण राज्यका विभिन्न निकायमा महिलाको प्रत्यक्ष सहभागिता हुने मौका मिलेको उल्लेख। केन्द्रीय क्याम्पस कृतिपुरको सबै चुनाव रोक्न उच्च अदालतको आदेश। नेविसंघका नेता विष्णु बडैलाको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डालकुमार खड्काको इजलासद्वारा चुनाव रोक्न आदेश जारी। यसअघि विवाद हुँदा सर्वदलीय सहमतिपछि 8 गते मतदान गर्ने तयारी भए पनि आदेशसँगै रोकियो। अहिले साँझको समयमा लोडसेडिङ हुने अवस्था रहेको ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काको जिकिर। उज्यालो नेपालको नायक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको दावी। चमेलियामा काम गरेको पैसा नतिरेकै कारण विद्युत प्राधिकरणको बैंक खाता रोक्का भएको तर्क। सरकारको 100% लगानी रहेको विद्युत प्राधिकरणले 700 मेगावाट र 2800 मेगावाट विद्युत निजी क्षेत्रले उत्पादन गरिरहेको जानकारी। श्रीलङ्काका लागि नेपालका नवनियुक्त आवासीय राजदूत पूर्णबहादुर नेपालीले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुधबार नवनियुक्त आवासीय राजदूत नेपालीद्वारा शपथ ग्रहण। मन्त्री परिषदको बैठकको सिफारिसपछि संसदीय सुनवाई समितिबाट नेपालीको नाम सर्वसम्मतले अनुमोदन भएसँगै राजदूतमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयको भनाई। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, जर्जियाका विदेश मन्त्री माका बोचोरिसभिल्ली र फिलिपिन्सका विदेश मन्त्री एनरिक एबिस नयाँ दिल्लीमा छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता। भारतीय विदेश मन्त्रालयले आयोजना गरेको राइसिनिङ डायलगमा सहभागी हुने क्रममा नयाँ दिल्लीमा भएको भेटवार्तामा नेपालले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको सदस्य लगायतमा अन्यमा पनि उम्मेदवारी दिएकाले त्यसमा सहयोग र समर्थनका लागि जर्जियासँग आग्रह। नेपाल र फिलिपिन्स जलवायु परिवर्तनकै कारण उत्तिकै समस्यामा परेकाले यसको असर कम गर्नका लागि आगामी दिनमा मिलेर काम गर्ने विषयमा फिलिपिन्सका विदेश मन्त्री मनालोसँग छलफल। सरकारमा रहेका बेला सबै ठिक र बाहिरिएपछि बेठिक भनेर गफ दिनेहरूबाट मुलुकको भलो नहुने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। राजसंस्थालाई जनताले हटाएकाले राजतन्त्र आउने कुनै सम्भावना समेत नरहेको दावी। मुलुकलाई अहिलेको प्रणालीले निकासा दिन नसक्ने भएकाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसदीय व्यवस्था कायम हुनुपर्नेमा जोड। प्राथमिकताका आधारमा योजनाहरूको छनौट गर्नुपर्नेमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। जुनसुकै योजना भन्दा पनि मुलुकको आवश्यकताका आधारमा योजना छनौट गर्ने र त्यसमा आवश्यक बजेट छुट्याउन सके समयमा नै काम सम्पन्न हुन सक्ने धारणा। बागमती लगायतका उपत्यकाका नदीहरू सफाईका लागि नयाँ रणनीति बनाइरहेको जानकारी दिँदै उपत्यका नदीहरूको डिजाइनमा देखिएको समस्याले भएका कठिनाईहरू सुधार गर्ने प्रतिबद्धता। मध्यवर्ती क्षेत्रको पुनःसीमाङ्कन गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको निर्देशन। मध्यवर्ती क्षेत्रमा मानिस, वन्यजन्तु र वनका कर्मचारी बीच सङ्घर्ष देखेकाले मध्यवर्ती क्षेत्रको पुनःसीमाङ्कन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति विमला सुवेदीद्वारा जानकारी। मध्यवर्ती क्षेत्रमा देखिएका समस्या समाधानका लागि त्यस क्षेत्रको सिमाना हेरफेर गर्न सरकारलाई निर्देशन दिन सांसदहरूको माग। जनताको धैर्यता र सहनशीलताको सीमालाई पार नगर्न पूर्व राजालाई नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिको चेतावनी। गणतन्त्रको जग बलियो भएकाले कुनै पनि हालतमा नेपालमा राजतन्त्र नफर्किने दावी। गणतान्त्रिक व्यवस्थाको रक्षाका लागि जे गर्न पनि तयार रहेको स्पष्ट पार्दै संहिताको सफल कार्यान्वयनका लागि सातवटै प्रदेशलाई आफ्नो प्रहरी संगठन र कर्मचारी बनाउने अधिकार दिनुपर्ने धारणा।
25 करोड बराबरको अवैध विदेशी मुद्रा बरामदका घटनामा विशेष छानबिन गर्न नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाद्वारा सरकारलाई ध्यानाकर्षण। विभिन्न प्रकरणमा ड्राइभर र भरिया पक्रने र मालिकसम्म नपुग्ने प्रवृत्ति देखिएको भन्दै मुख्य नायकसम्म पुगेर कारबाही गर्न कंग्रेसका सांसद रामहरि खतिवड़ाको माग। नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सांसद रोशन कार्कीको प्रश्न। जनताको सहनशीलतामा धेरै परीक्षा लिइराखेको सरकारलाई अप्ठ्यारो पर्ने चेतावनी। नेपालमा यौन व्यवसाय खुल्ला गर्नुपर्ने धारणाप्रति नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले माफी मागे। आफूले राखेको धारणाले पर्न गएको नकारात्मक प्रभावप्रति क्षमा याचना। चैत 3 गते संसदको विशेष समयमा सदनमा राखेको धारणा व्यक्तिगत भएको र कंग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा नभएको स्पष्टोक्ति। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा निर्विरोधदेखि निर्वाचितसम्मको संख्यामा एमाले निकट अनेरा सोभिएको अग्रता कायमै। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमध्ये हालसम्म 11वटामा सोभि सभापति जितेको अनेरा सोभिले यसअघि जितेका महाराजगञ्ज मेडिसिन, नर्सिङ र जनप्रशासन क्याम्पस गुमायो। आरआर नेपाल ल, अमृत साइन्स, पृथ्वीनारायण पोखरा, बुटोल बहुमुखी क्याम्पस लगायतको भने चुनाव स्थगित। नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान बिहिबारदेखि सुरु हुँदै स्थगित भएको अभियान बिहिबारदेखि सुरु गर्न लागि माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा जानकारी। झापाको कचना कवलबाट 12 पुगेर स्थगित भएको अभियान भोलिदेखि 12बाटै सुरु हुने भनाई। नासाका अन्तरिक्ष यात्री बुच विलमोर र सुनी विलियम्स 9 महिनापछि पृथ्वीमा फर्के। 9 महिना अन्तरिक्षमा बिताएका भारतीय मूलकी विलियम्स र विलमोर पृथ्वीतर्फ प्रस्थान गरेको 17 घण्टापछि फ्लोरिडाको तटबाट अवतरण। उनीहरूको स्वास्थ्य परीक्षण गरेपछि परिवारसँग पुनः मिलन गराइने। युक्रेनमा 30 दिन ऊर्जा आक्रमण रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहमत। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको 1.5 घण्टाको टेलिफोन वार्तापछि युक्रेनमा तत्काल र पूर्ण युद्धविराम गर्न समकक्षी पुटिनद्वारा अस्वीकार। युक्रेनसँग वैदेशिक सैन्य सहायता र गुप्तचर जानकारी आदान प्रदान समाप्त भए मात्र व्यापक युद्धविरामले काम गर्न सक्ने पुटिनको प्रतिक्रिया। रुसको यी शर्तहरू युक्रेन र युरोपेली देशहरूद्वारा पनि अस्वीकार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको अपराजित यात्रामा मधेसले ब्रेक लगायो। दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा बुधबार भएको खेलमा आर्मी क्लब मधेस प्रदेशसँग 3 विकेटले पराजित हुँदै पहिलो हार बिहोर्न बाध्य। रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै पुलिस क्लबले लगातार छैटौं जित निकाल्यो। रूपन्देहीको एक्स्ट्रा टेक क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशलाई 5 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशको दोस्रो जित दर्ता। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन क्लब र टुसाल युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। सातदोबाटो स्थित एन्फा मुख्यालयमा बुधबार भएको खेलमा यी दुवै टोलीले गोलरहित बराबरी खेले। यो सँगै दुवै टोलीले दुई खेलबाट 2 अङ्क जोड्यो।